सब्सक्राइब गरिदिइहाल्नु होला अनि मसँग जोडिहाल्नु होला साथीहरू मेरो च्यानलमा आएर। साथीहरू, यति भएपछि भयो यिनीहरूलाई अब भात खाएर। सँगले यो मेरो स्टाइलको डालो साथीहरू। अनि साथीहरू, यो दुई बट्टा अनि त्यस। सो साथीहरू, अहिले चाहिँ मेरो छोरी पनि उठेर। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन भिडियोमा। सो साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ हो समीक्षा नेम्बाङ राई। अनि त्यसपछि साथीहरू, म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू, आजको दिनको भिडियो सुरुवात गरिरहेको छु साथीहरू। अनि साथीहरू, अहिले चाहिँ बेलुकी घाम डुब्नु लागिरहेछ। अनि साथीहरू, मैले चाहिँ बेलुकी बेलुकीखेरिकै भ्लग स्टार्ट गरेको। अनि त्यसपछि साथीहरू, हाम्रो लिची फल्दै फल्नुको लागि फुल्नु लागेको छ साथीहरू, मुना देख्न सक्नुहुनेछ। अनि त्यसपछि साथीहरू, म चाहिँ यहाँनिर तोरी बोकेर साथीहरू अब भुट्नु लागेको, किनभने नि होइन साथीहरू, मैले हिजो काटेको मुलाको चाना चाहिँ अलिक ओइलिसकेको छ साथीहरू। अनि त्यसलाई अचार बनाउनुको लागि चाहिँ साथीहरू तोरीको फुला पनि लाइन्छ नि त। अनि त्यसपछि फुला बनाउनुको लागि, भुट्नुको लागि चाहिँ साथीहरू, मैले तोरी माथि बोराबाट निकालेर ल्याइसकेको। अब साथीहरू, म आगो सागो फुकेर यसलाई भुट्छु। हजुरहरू भिडियो के कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नु होला। सो साथीहरू, म चाहिँ अब आगो फुक्नु लागेको। हामी चाहिँ यस्तो यो चाउचाउ बिस्कुटको खोलहरू चाहिँ यहाँ साथीहरू राख्छौँ, अनि यसरी आगो फुक्नु सजिलो हुन्छ, त्यही भएर हो साथीहरू। सो फाइनली साथीहरू, मैले चाहिँ आगो पनि बालेँ साथीहरू। म चाहिँ अलिक बिस्तारै बोल्नु पनि हुन्छ कि, मेरो छोरी चाहिँ सुतिरहेछ कि। सो साथीहरू, अनि म चाहिँ आजको दिन चाहिँ, आजको बेलुकी चाहिँ अल्छिनी भइदिएको ल साथीहरू। किनभने नि होइन साथीहरू, म नभए यो भाँडा मस्काउँथेँ कि, आजको दिन चाहिँ नमस्काउनु पऱ्यो, मसँग टाइम पनि छैन कि। अहिले नानी पनि सुतिरहेछ साथीहरू, उठेर फेरि मलाई काम गर्नु दिँदैन, अनि भात चाहिँ बसाइहाल्नु पऱ्यो भनेर नि साथीहरू यो कुट्दै गर्दाखेरि नभएर म मस्काउँछु। अब साथीहरू हेर्नु है, भोलि यस्तो गाह्रो पर्छ यो मस्काउनु। अब म चाहिँ अहिले खानाको लागि पानी बसाइरहेको छु साथीहरू, देख्न सक्नुहुनेछ, पानी पनि बसाइयो। अब साथीहरू, मैले चाहिँ के गर्नुपर्ने हुन्छ भने नि होइन, अब चाहिँ म दाउरा लगाइरहेको छु। दाउरा यति दाउरा भएपछि हुन्छ साथीहरू। मलाई यो चाहिँ म एउटा प्लास्टिकको दिएको छ क्या, यसमा लगाइरहेको छु साथीहरू। अब यो पछि उल्टो गर्छु साथीहरू।
सेलिसक्यो साथीहरू, अहिले फेरि कुटिँदैन। ल, यति भए त हुन्छ ल साथीहरू, यतिले पुग्नु पर्ने। साथीहरू, मैले पानी पनि बसाएँ, अब यो पनि कुट्नु। साथीहरू, म चाहिँ यो कुट्ने निकाल्दैछु है। यो अब म यहाँ लगाएर कुट्छु साथीहरू। ला, फुला त थोरै भयो कि क्या हो, त्यस्तै छ त साथीहरू। कुटेँ। यस्तो गर्नु पऱ्यो। कस्तो अप्ठ्यारो भयो हौ साथीहरू। साथीहरू, खानु मात्रै मिठो कि बनाउनु यति गाह्रो हुन्छ। जे पनि गर्ने सुरुमा त गाह्रै हुन्छ साथीहरू, होइन? हो कि होइन हो साथीहरू, भनिदिनु त। मेहनत गर्नुपर्दो रहेछ, मेहनत गरे अनुसार फल पनि मिल्दो रहेछ साथीहरू। फेरि हतार हतारमा होइन रहेछ नि साथीहरू, बिस्तारै धैर्य धैर्य गर्नुपर्ने रहेछ है। हो, यत्तिकै बनाइदिन्छु म साथीहरू। सक्यो साथीहरू, म फाइनल लुक्स हजुरहरूलाई देखाउँछु ल, एकछिन पर्खनु ल। सो फाइनली साथीहरू, यस्तो भइसकेको छ। थमेलको लागि यो तोरीको फुल अब साथीहरू, अलिअलि दाना छ, यत्तिकै हुन्छ साथीहरू, खानु त मिठो हुन्छ नि। ल साथीहरू, अब म यो राख्छु। अब हात चिप्लेर हौ साथीहरू, यस्तो हात चिप्लिन्छ। अनि साथीहरू, मेरो तोरीको फुल यहाँ माथि छ है साथीहरू, मुलाको चाना। अब चाहिँ म साथीहरू चाना चाहिँ ल्याउँछु मेरो किचनतिर। डिब्बाहरू हेर्दैछु साथीहरू म। अनि हेर्नु साथीहरू, हेर्नु त, भातको चाहिँ पानी पनि उम्लिसकेछ है। अब म चाहिँ चामल धुनुको लागि जाँदैछु धारातिर साथीहरू। ओइ, बाहिर निस्कि, आइज। अहिले म उठ्छु नि फेरि। फेरि मैले चाहिँ भात पनि बसाइसकेँ है, चामल पनि लगाइसकेँ। ल, कति छिटो टाँसिजान्छ साथीहरू, यो नयाँ चामलको त बेहोरै हुँदैन क्या। देख्न सक्नुहुनेछ।
सो साथीहरू, अहिले चाहिँ मेरो छोरी पनि उठेर उठे बसिरहेछ। अनि त्यसपछि साथीहरू, यो एक बट्टामा चाहिँ भयो। अब यो अब अर्को बट्टामा पनि लाउनु पर्ने छ अचार। यसमा चाहिँ हात मजाले छिर्छ कि। अनि त्यसपछि हो साथीहरू, पुग्दैन कि क्या हो यहाँनिर त। यो चाहिँ नि साथीहरू, मेरो बुढाको एकदमै फेभरेट अचार हो है। बुढाको सबैभन्दा फेभरेट। फेभरेट अचार हो साथीहरू, फेभरेट। साथीहरू, आज अहिले जब पैसाको निकाल हुन्छ, एउटा चक्लेट धरी हुँदैन क्या। अनि हेर्नु न, यो चिकम खानु खोजिरहेछ, म खोलिदिउँ कि नखोलिदिउँ भइरहेछ। भएन छोरी, खोल्नु। गरेर खोल्नु त आफै। यस्तो बिजोग भइरहेछ साथीहरू, म त। डह्रो खाँद्नु पर्ने छ साथीहरू। अब यस्तो बिजोग त साथीहरू, गाह्रो छ हौ, गाह्रो। यस्तो बिजोग नगर न नानी, यहाँ म के गर्दैछु? मुलाको अचार लगाएको साथीहरू, छोरीले डिस्टर्ब गरेर फेरि उस्तै नानीले डिस्टर्ब गरेर। अझै, अझै। तँलाई पनि म यसरी नै कुट्छु एकछिनमा, पख ल। एकछिन पख ल। एकछिन पख ल। अझै। अनि चाहिँ साथीहरू, यो दुई बट्टा भयो, चार बट्टा भयो अचार। र पनि साथीहरू, मलाई मेरो छोरीले यति धेरै कामै गर्नु दिँदैन क्या उठेपछि। अनि त्यसपछि जब पनि जब जसरी भए पनि गर्नै पर्छ साथीहरू, त्यही भएर यति चाहिँ बनाएँ साथीहरू अचार। अब यो भोलि सुकाउँछु साथीहरू। यसमा चाहिँ तिनवटामा चाहिँ टन्न टन्न छ कि साथीहरू, अनि यसमा चाहिँ आधी मात्रै भयो। अब साथीहरू, मेरो काम भनेको खोले बसाउने छ बाख्राको। अनि साथीहरू, यो दुई बट्टा अनि त्यो साथीहरू, म चाहिँ दाल बसाउनु लागेको, देख्न सक्नुहुनेछ मुसुरी दाल। अब बसाउनु पर्ने हुन्छ साथीहरू। यो पनि लाउनु पर्ने छ।
अब बेसार। ल हो। यसरी पकाउँछु साथीहरू म चाहिँ मुसुरी दाल। यसरी पकाएपछि चाहिँ झान्नु पनि पर्दैन कि। मलाई झान्नु केही मन पर्छ साथीहरू, सादा दाल मन पर्दैन, त्यही भएर हो। कतिचोटि यसरी नै पकाउँछु साथीहरू म चाहिँ। अब यसलाई पानी लगाउँछु म एकछिन भुटेर साथीहरू। यदि साथीहरू हजुरहरूले मेरो भिडियो हेर्नु हुँदैछ भने चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट पनि गर्नुहोला, सेयर सब्सक्राइब पनि हानिदिनु होला साथीहरू। साथीहरू, म यसलाई छोपिदिन्छु। मेरो काम छोपिदिने हो साथीहरू। भिडियो, सो साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। यस्तो भइगयो नि होइन साथीहरू। अब उयो पल्टाइदिनु पर्ने छ सेतो सेतो। सबैभन्दा सुरुमा चाहिँ म मेरो दाल हेरेर आउँछु साथीहरू, नभए दाल चाहिँ डढेर खान्छ है साथीहरू। यो बेलुकीको भ्लग हो। टक्कसँगले खोले उम्रिराख्नु भएको छ भोलिको लागि। बाख्राको खोले हो साथीहरू। के हुनुभयो दाल? साथीहरू, दाल त झन्डै डढेछ नि त है। अघि त्यत्तिकै गएको भए त यो दाल त डढिहाल्थेन नि। त्यसपछि चाहिँ साथीहरू होइन, म यो दाललाई यसरी यत्तिको पाकेपछि चाहिँ यसलाई सानो मसिनो ढुटाएर रस लगाइदिन्छु साथीहरू। यो चाहिँ मेरो स्टाइलको पकाउने दाल हो। टक्कसँगले देख्न सक्नुहुनेछ त साथीहरू। अब चाहिँ दालमा रस पनि लगाइयो। अनि अचारको लागि चाहिँ यहाँ टमाटर पोल्छु साथीहरू। यो टमाटर अस्ति ल्याएको, यत्रो भयो भने हुन्छ। अनि बारीमा गएर एउटा मुला ल्याउँछु, अनि धनियाँ ल्याउँछु, अनि पाकिजान्छ। त्यो भएपछि या हुन्छ होइन साथीहरू। टक्कसँगले देख्न सक्नुहुनेछ। हेर्नु न, हाम्रो बाख्रा त हो यस्तोमा पो सुत्छ त यिनीहरू त। यो ब्याउने वाली हाई के हेर्नु न, हेर्नु न यिनीहरू। अब यहाँ सुत्छ यो तिनजना, अनि यो पाँचजना यिनीहरू। यो चाहिँ यस्तो मजाले अघाएको छ नि साथीहरू, वाउ। अब यो घाँस अलिक तल झारिदिन्छु साथीहरू, खाएर ठुट्टे बनायो है साथीहरू। साथीहरू, यति भएपछि भयो यिनीहरूलाई। अब भात खाएर सुत्छ यिनीहरू टक्कसँगले। अब भोलि भेटौँ न गाइजहरू। सुत हो। अरे ऊ त्यसले चाहिँ हान्छ कि साथीहरू, त्यसलाई चाहिँ अलिक छुट्टै बनाउनुपर्छ। यो पनि खान्छ, अब सुत्छ साथीहरू यिनीहरूको घाँस। यो चाहिँ मेरो बुढाले हिजो ल्याउनु भएको घाँस है साथीहरू। अनि म चाहिँ अब साथीहरू मुला उखाल्नु जान्छु माथि बारीमा। त्यसपछि चाहिँ साथीहरू म बेलुकी भयो यतातिर चाहिँ। अनि त्यसपछि साथीहरू मुला त खासै ठुलो त छैन कि, यत्रो त रहेछ ठुक्कले। मुला भन्ने चिजै ठुलो रहेन रहेछ साथीहरू, यत्रो त रहेछ। हेर्नु त। ल त साथीहरू, भिडियो के कस्तो भयो है? यदि हजुरहरू, ए होइन साथीहरू, यदि हजुर नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। अनि मसँग जोडिहाल्नु होला साथीहरू। मेरो च्यानलमा आएर यस्तै रमाइलो अनि मेरो लाइफको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ छिटो छिटो च्यानलमा जोडिनु पर्यो साथीहरू। अनि मेरो दिनचर्याहरू कसरी बित्दैछ, म त चढ्दैछ पो भन्दो रहेछ साथीहरू। अनि त्यस्तै हो साथीहरू, यदि हजुरहरूको अमूल्य समय हेरेर भिडियोलाई पुरा अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much साथीहरू। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई दबाउनु नभुल्नु होला साथीहरू। अनि नयाँ साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर अनि फेरि सब्सक्राइब गरेर अलमा थिचेर जोडिनु होला भन्दै आजलाई यति नै, बाई।